के हाम्रो आयो आयो बुढासँगै आयो।
बुढो त आएन है।
ल नि त यस्तो राम्रो हुँदैछ। अब हामी बुढाबुढी भैलो माग्दै हिँड्ने गाउँतिर। ऊ अस्ति नै चाहिँ कोदोको हाल्दा चाहिँ त्यो बानी नभएर रहेछ कि साथीहरू, धेरै पछि हालेको नि त, बल्ल अहिले पहिला पहिला। नमस्ते अनि छान्चालो सबैजनालाई 2082 सालको शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण परिवारजनहरूमा मेरो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु साथीहरू। आज चाहिँ तिहार लगाइसक्यो साथीहरू। आज चाहिँ लक्ष्मी पूजाको दिन, लक्ष्मी पूजा पनि गरिन्छ होला आज। आज दिनभरि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु सबै। शुभ दीपावलीको पावन अवसरमा नाच्दै हुनुहुन्छन् यता फेरि ऊ ल
दिलीप राईमा चाहिँ फ्यान।
ल ल ल दिलीप रायमाझीको फ्यान रे साथीहरू। ल ऊ भैलो प्र्याक्टिस हुँदैछ। अब हामी बुढाबुढी भैलो माग्दै हिँड्ने गाउँतिर। ऊ ए मार्यो मार्यो बिहान बिहानै मार्यो बुढोले यहाँ। लक्ष्मी पूजाको दिन भनेको नाचेर आएर गरेछ। यस्तै छ साथीहरू, रोमान्स रोमान्स रोमान्स, बिहान बिहानै रोमान्स गर्नुपर्छ।
के को रोमान्स?
आया साथीहरू यहाँ फुल टिप्दै हुनुहुन्छ फानेले फेरि यता। आज त कुकुर तिहार लक्ष्मी पूजा दुइटै एकैचोटि रहेछ।
लक्ष्मी पूजा नि अझै हो र।
लक्ष्मी पूजा यति नै दियो। यहाँ चाहिँ यस्तो राम्रो फुल
लक्ष्मी पूजा भन्ने त औँसीको दिन।
औँसी नागा हो। आज त टलल्क टल्केछ, यस्तो छ।
लक्ष्मी पूजा
त्यो मरा रहेछ सिखामी होला चुपलर
बराबर लक्ष्मी पूजा दिन।
तिनी दि लक्ष्मी पूजा, लक्ष्मी पूजा तिनी। यता चाहिँ यस्तो छ है।
चुम अलरेडी भयो।
चुमानी होला।
नगिल मात्र।
दिन पनि आज खुलेछ, हिमालहरू पनि यस्तो देखेछ अहिले त। अहिले चाहिँ कुकुरको लागि मात्रै हो रे, अनि अहिले ढोकाहरूको लागि टिप्छु आज। अच्छा रातोम चला त भीम फाने, रातोम चला त भीम गदे
अहिले अथवा साना हो,
खै होल्क्याम आचाले तर नाच्छ त अब
साना हो, जुनै पनि नि रातो
त हो। तर ओल्क्या चाहिँ आचाले बिउदेङ हाल्छ है छ त साथीहरू। ए म देखाउँछु यहाँ रातो त चल्दैन भनेको सुनेको थिएँ कि यहाँ रातो खालको सयपत्री पनि छ कि, यो यस्तो खालको यो चाहिँ चल्दैन भने जस्तो लागेको थियो।
खाइके छैन।
यता फेरि फानेले फुल त हो चलिहाल्छ नि भनेर टिप्नुपर्छ।
नुन दिएर
माला उन्दिने रे अब। तर
मैकोलाई र मै चाच पिबे दिन।
रमै चचा पिबदिनम 5 गते उजो, तर पेडो पिबदिन बिबानी
खै
5 गते म चमरा गाई गोवर्धन पूजा 5 गते।
गाई तिहारको दिन।
गोवर्धन पूजा यस्तो। खै कस्तो देखेछ, बेसरी राम्री देखेछ ऊ। माला लगाएर यता फेरि सुतेछ माला लगाएर। खै कस्तो देखेछ हेरौँ त। खै तिम्रो माला खै बजेले यहाँ। ल साथीहरू मैले चाहिँ आज सेलरोटी हाल्नु लगाएको फर्स्ट टाइमै बनाऊँ अब है। अघि नै भिजाएर राखेको कि यो चाहिँ यता तेल तातिसकेछ। म चाहिँ अब सेलरोटी बनाउँछु साथीहरू। अघि नै यस्तो गरेर आएको, अब पानी हालेर अलिअलि उस गर्ने।
फर्स्ट टाइम के अरे बिहा गरेर आएपछि फर्स्ट टाइम यहाँ तिहारमा रोटी हाल्दैछु साथीहरू मैले चाहिँ। अहिले भरे बेलुका हो सानो।
मम्मी यतै गर्ने र सबैजना आउने र सबै आउने हो
को सबै आउने र
माथि
होइन
नै
माथि।
माथि माथि कालो कलरको लाइट पनि बाल्ने हो र हामीले गर्ने हो। त्यो के हो र?
रोटी बनाएको मम्मीले।
रोटी रोटी गोटी बनाएको
रोटी भनेको कस्तो गोटी हो,
गति गति भरे
के भएको यस्तो सर्पको टाउको जस्तो।
मेकअप गर्ने होइन र?
के अरे के गर्ने रे?
ए मेकअप गर्न लगाएको
कसलाई
यसलाई दिने वाला रुनी पनि होइन।
फुल चढाउनु पर्यो फुल।
अनि दिने वाला रुनी बनिसक्यो है।
साथीहरू मैले चाहिँ यहाँ रोटी नि पोलेर भ्याइसकेँ। हेर्नु है आजको रोटी कस्तो राम्रो भएछ मेरै। अस्ति नै चाहिँ कोदोको हाल्दा चाहिँ त्यो बानी नभएर रहेछ कि साथीहरू, धेरै पछि हालेको नि त, बल्ल अहिले पहिला पहिला हाले जस्तो लाग्यो रोटी राम्रो भएपछि। कस्तो राम्रो भएछ कि राम्रो नै, खै चाख्न त चाहेको छैन कस्तो छ। यति मात्रै पोलेको साथीहरू ल यस्तो कति छिटो भ्यायो कि फेरि पोलेर नि, यस्तो गरेर कस्तो गर्मी भ्यायो साथीहरू। आजको रोटी पनि हालेर।
नमस्ते सबैजनालाई। लो है आयो, के आयो? सिताके मसरुम आयो। यो मायाको भिलेजमा उत्पादन भएको। तपाईहरुलाई पनि यदि चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। एकदम मिठो स्वादिलो स्वास्थ्यवर्धक सिताके च्याउ सबैले खानुहोला। धन्यवाद।
अनि आयो आयो बुढासँगै आयो।
बुढो त आएन है।
कहिले काहीँ यस्तो साथीहरू जिब्रो लडबडिन्छ है, बुढा चाहिँ होइन, यहाँ च्याउ चाहिँ आएछ, सिताके च्याउ चाहिँ आयो आयो। अब चाहिँ सिजन सुरु भइसक्यो।
पनि 1 किलो है चिजलाई।
ए हुन्छ हुन्छ, सिजन सुरु भइसक्यो साथीहरू है। अस्ति नै म तल जाँदाखेरि चाहिँ खासै भर्खर सुरु भइरहेको थियो नि त सानो सानो, अनि अहिले चाहिँ यहाँ निस्किसकेछ क्या। आज बिहानै टिपेर ल्याइदिनु भयो, फुपूहरूले चाहिँ टिपेर पठाइदिनु भयो रहेछ। अनि त्यही हो साथीहरू, सुरु भयो। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि म भरे तपाईँहरूलाई तल च्याउ घरमा पनि फेरि गएर देखाउँछु म तपाईँहरूलाई, किनभने अब यो त टिपेर ल्याइसकेको आफ्नै फार्ममा उत्पादन भएको हो कि होइन भन्ने हुन्छ नि त कतिपयलाई त। अब देख्नेहरूले चाहिँ होला जस्तो हुन्छ, तैपनि भए पनि हो कि होइन भन्ने हुन्छ। त्यही भएर म चाहिँ भरे फेरि पनि च्याउ घरमा गएर देखाउँछु तपाईँहरूलाई।
अहिलेलाई चाहिँ कति धेरै निस्केछ कि साथीहरू, यस्तो छ है। एक नाङ्लो निस्केछ लगभग यहाँ 4 किलो जति छ साथीहरू है। यो त 4 किलो सुरुवात हो, यो चाहिँ के अरे यो त सुरुवात 4 किलो सुरुवात। अनि के अरे के भन्ने भन्नुहोस्, छोरीले चाहिँ के भन्ने के अरे यो चाहिँ सुरुवात है 3-4 किलो। तपाईँको अब धेरै फल्न थालेपछि त दिनमै 15-16 किलो पनि निस्किन्छ कि साथीहरू। यस्तो छ है, गाह्रो छ गाह्रो छ। च्याउ फल्यो च्याउ फल्यो, टक्क टक्क। साथीहरू म चाहिँ च्याउ घरमा जाँदैछु है, म तपाईँहरूलाई च्याउ घर पनि देखाइदिन्छु आज च्याउ फलेको। ल साथीहरू म चाहिँ यहाँ च्याउ घरमा आइपुगेँ। यहाँ चाहिँ मुढाहरू सबै निकाल्नु भयो रहेछ, मिलाउनु भयो रहेछ। यस्तो भइरहेछ अहिलेको अवस्था। सबै च्याउ साटफेर गरिराख्नुपर्ने हुन्छ नि त साथीहरू मुढाहरू। अहिलेको अवस्था चाहिँ यस्तो छ। ओइ ओहो हो हो, च्याउ निस्केको साथीहरू, च्याउ। आमामा यहाँ त एउटा मुढामा कति धेरै निस्केको त। ल हेर्नु त, तपाईँले हेर्न सक्नुहुन्छ। पिचिरित्तै गरेर निस्केछ। आमा यता पछाडि पनि हेर्नु न, यस्तो साथीहरू, यस्तो है। ल हेर्नु त, यस्तो राम्रो। ल साथीहरू च्याउ हेर्नुहोस्, कस्तो मजाले फुलेको कि फेरि फुल्न नि। आमा मै पो आमामा भन्दै बसिरहेको छ अझै। ओहो हो, यसलाई फेरि कस्तो राम्रोसँग रहनुपर्छ कि। ए अँ ल ठिक छ। पछाडि पो धेरै रहेछ नि। ओह यहाँ पनि पुचिरत्तै हुन लाग्छ। सुरुमा चाहिँ यस्तो हुन्छ क्या, सानो त्यो रेसो रेसो हुन्छ नि त, सेतो सेतो, अनि यो चाहिँ निस्किन लागेको यस्तो हुन्छ साथीहरू। ल यतातिर नि यता अलिअलि रहेछ, ठुल्ठुलो पनि छ, एउटा दुइटा फाटाफुट्टा पनि है, सबै निस्किन लाग्छ कि फुटेर। त्यहाँ पनि त्यस्तै रहेछ। आमा यस्तो हो भने त रहर लाग्छ हौ साथीहरू च्याउ घरमा आउन नि। यहाँ पनि छ, यिनीहरू चाहिँ भोलि निस्किनेवाला सबै, यिनीहरू भोलि निस्किनेवाला। ओ निस्केछ अहिले त च्याउ त। यहाँ पनि यस्तै भएछ। आमामामा यहाँ पनि यस्तै के, यस्तो आमा किसिम गरेर निस्केछ। यहाँ पनि फुट्दैछ, यहाँ पनि पिचिरित्तै भएर निस्किन्छ अब सबै। यस्तो छ है। यहाँ पछाडि पनि निस्केरै छ। यिनीहरू भोलि ठुलो भइजान्छ, टिप्ने बेला भइजान्छ। यत्रो मौरामा पनि यस्तो निस्केको, यहाँ पनि यस्तै रहेछ। किसिमले निस्केछ है साथीहरू। ल हो यस्तै हो हाम्रो सिजनमा चाहिँ, अफ सिजनमा चाहिँ मठै, सिजनमा चाहिँ यस्तो। जाने बेलामा फेरि यताको देखाइदिउँ एकचोटि। ल साथीहरू म चाहिँ फर्किएँ, यति मात्रै देखाउन आएको म यहाँ च्याउघरमा है तपाईँहरूलाई। यस्तो भइरहेछ अब यहाँ, यता पनि निस्किन लाग्छ हौ।
पनि यहाँ पनि निस्किन लाग्छ। अब त यस्तै हो। ल निस्के साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यहाँ क्यान्डल बाल्न सुरु भइसकेछ। यहाँ तल बाल्दैछन् केटाले ढोकामा, अनि यहाँ मैले चाहिँ यता माथि माथि लगाएको छु कि यसरी लगाइदिएको। हामीले चाहिँ झिकझिक बत्ती चाहिँ हालेन साथीहरू, किनभने हाम्रो यहाँ कस्तो प्लग मिलाउनै गाह्रो भयो क्या मलाई यहाँ झिकझिक बत्ती हाल्नलाई। पोहोर परार चाहिँ राखेको, यस्तो गरेछु, परार चाहिँ राखेको। अनि यसपालि चाहिँ मिलेन साथीहरू, खै मिलाउन सकिएन मैले चाहिँ यसपालि। यस्तै क्यान्डल मात्रै बाल्दैछु यसरी।
झिलिमिली एउटा पनि बोल्दैन दाइ, झिलिमिली एउटा पनि बोल्दैन र
के रे
झिलिमिली एउटा पनि बोल्दैन।
दाइले मल्टिप्लगै नल्याएछ क्या,
मन्ती बोलक आन्टीको सट्टा
यस्तो छ।
हेर्नु नि दाइ, महादेव
माथि नै है।
अब चाहिँ फेरि हामी यहाँ के अरे लक्ष्मी पूजाको तयारीहरू गर्दैछ क्या यहाँभित्र। लक्ष्मी पूजा चाहिँ यहाँभित्र गर्ने भनेर तयारी अवस्थामा छ साथीहरू। अहिले पछि देखाउँछु म, त्यो पनि सबै रेडी भइसकेर है।
अब माऱ्यो भने त म मलाई भनिदिनु हुन्छ, अब माऱ्यो भने त म मलाई भनिदिनु भयो नि।
हुन त झिकझिक बत्ती नहालेको राम्रो होला जस्तो लाग्यो साथीहरू, किनभने अब सबैको घरमा झिकझिक बत्ती अलि धेरै धेरै हुन्छ है।
यहाँ त एक्लै छ नि त त्यही नि।
होइन, प्राधिकरणलाई फेरि अलि धान्न गाह्रो हुन्छ कि जस्तो पनि लाग्यो एक मानले है। अनि त्यही हो,
ऊ पारीको झिलिमिली छ।
नसकिने भयो।
कमसेकम अब म एउटाले नहाले पनि अलि सहज होला प्राधिकरणलाई। विद्युत प्राधिकरणमा चाहिँ अलि सजिलै होला हो कि कसो हो बुढा?
हो, तिम्रै जाने हो।
यहाँ खाना बनाउँदै हुनुहुन्छ उहाँजी चाहिँ, म चाहिँ यहाँ अब हामी चाहिँ यहाँ लक्ष्मी पूजाको लागि हो के अरे के भन्नु बाहिर ए के अरे यहाँ यस्तो पनि टाँसेको नि त, सयपत्री माला पनि टाँसेको आज भित्रबाट राम्रो देखेछ मैले चाहिँ आज।
महादेव पनि जस्तै बनाएको तिमीले पनि।
हो नि त नि, कुरो सही हो। अब सबैले झिकझिक बत्ती हालेर अनि कति त्यो हुन्छ नि त, कति भार पर्छ त्यो विद्युत प्राधिकरणमा। अनि त्यही माथि त्यो ठुल्ठुलो ठुल्ठुलो के भन्छ अरे उद्योगहरूलाई त असर पार्छ कि जस्तो लाएर मैले झिकझिक बत्ती नहालेको साथीहरू। कस्तो लाग्यो मेरो कुरा?
हजुर हजुर, यो कुरा सुने फेरि अरूले पनि झिकेर राख गरिदिन्छु।
कस्तो लाग्यो लछु? गणपति बाबा मोर्या, ल ल ल, त्यसले खालि त्यही भन्यो भने गरेछ आज।
फेरि।
साथीहरू मैले चाहिँ पूजा त गरेँ है, टिका लाउनै बिर्सेछ क्या, आफैले आफैलाई टिका लगाउनु पर्ने त्यस्तो गरेर चट्ट गरेर। खाना खान्छौँ आज। खानामा चाहिँ रोटी र कुखुराको मासु खाने साथीहरूले। यता त भात खाइरहेछ रोटी एउटा लिएर, म चाहिँ यहाँ मासु रोटी खाने आज। मजाले खाइन्छ साथीहरू, मजाले आज सुरुप सुरुप गरेर। आज दिउँसो बनाएको रोटी यो कस्तो मिठो छ। गाह्रो। साथीहरू यहाँ रोटी खाँदा खाँदै भिडियो पनि इन गरिदिने होला। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटाउला भन्दै आजलाई बाई बाई।